पानी नै खसेर रहेछ नि त्यहाँबाट। ओहो, खतरा पानी पहिरो गएर चाहिँ लड्न ला जस्तो पो देखिन्छ त यो पिलर त। Hello guys, welcome back once again to my channel Sunil RJ Vlog. आजको हाम्रो भिडियो चाहिँ काठमाडौँदेखि पोखरासम्म हुँदैछ। अहिले समय बर्खाको छ है, त्यसले गर्दाखेरि बाटो अलिक डिस्टर्ब पनि छ होला। त्यही भएर हामी चाहिँ तपाईँलाई काठमाडौँदेखि पोखरासम्म जाँदाखेरि बाटोको अवस्था कस्तो छ त्यो विषयमा डिटेल भिडियो बनाउँदैछौँ हामीले आज। सो अन the way बाटोमा हामी रमाइलो गर्दै पनि जाँदैछौँ र आज मसँग मेरो भिडियोमा को को हुनुहुन्छ भन्ने कुरा तपाईँले अन the way थाहा नै पाइहाल्नुहुन्छ। सो बाटोको पूर्ण जानकारी दिँदै हामी तपाईँलाई पोखरा घुमाउनेछौँ। So stay tune guys. So हाम्रो यात्रा चाहिँ नागढुङ्गाबाट सुरु भयो। धेरै पछि चाहिँ यो नागढुङ्गा भएर म बाहिर निस्किँदैछु होइन। तर अहिले चाहिँ बाटो यस्तो ठुलो फराकिलो भइसकेको रहेछ कि यहाँ चाहिँ होइन। र यो बाटोमा आउँदाखेरि पहिले यस्तो जामको अवस्था छैन। यही बाटो हुँदै तपाईँलाई म नौबिसे हुँदै हामी पोखरा जाँदैछौँ। सो अहिले हिँड्ने क्रममा हामी चाहिँ ठ्याक्कै यो नागढुङ्गा टनेल भनौँ न, एउटा नेपालको पहिलो टनेल, यो छिट्टै अब सञ्चालन हुने कुरा चाहिँ छ। हामी यहाँ टनेलतिर आइपुग्न लाग्यौँ। अगाडिको यो नागढुङ्गा टनेल हो यो चाहिँ होइन। यो चाहिँ इमर्जेन्सी टनेल भयो, उतातिर चाहिँ तपाईँको यो नागढुङ्गा टनेल छ। सो बाटो पनि यस्तो राम्रो बनाएको छ, यो जापानले बनाएको टनेल हो क्या है। र आज मसँग ट्राभल गर्ने क्रममा मेरो भान्जा अस्ट्रेलियाको रबिन भान्जा अनि पछाडि सन्तोष दाई हुँदै हामी तिनजना पोखरा जाँदैछौँ। नौबिसे बजार आइपुग्यौँ होइन। यहाँ पनि अब एउटा नयाँ पुल बनाएको थियो, त्यो पुलबाट गाडी गुड्छै गुड्दैन है। ए गुड्न सुरु भएछ हौ, यो पुलबाट गाडी गुड्न सुरु भएछ। र तपाईँ हामी सबैलाई थाहै छ है, नौबिसे बजारबाटै अब पुरानो बाई रोडको बाटो यताबाट लेफ्ट लाइन माथि हेटौँडा जाने बाटो पुरानो। सो अहिलेसम्म बाटो राम्रो बाटो भएको छ हामीलाई होइन। आजको मौसम पनि एकदम आनन्दको छ र एक ठाउँ कतै टी ब्रेक गरेर हामी फेरि अगाडि बढ्छौँ। र बाटोको चाहिँ यसो अगाडि देखाइदिनुहोस्, यहाँ पनि नौबिसेदेखि अगाडि पनि बाटो पिचै रहेछ। लास्ट टाइम यहाँ पिच थिएन। धार्के आउनु अगाडिको यो बाटो अझै पनि पिच हुन बाँकी नै रहेछ होइन। किन ढिलो भएको त्यो चाहिँ यसो सम्बन्धित निकायले पनि यसलाई बाटोलाई छिटोभन्दा छिटो कम्प्लिट गर्यो भने चाहिँ हिँड्न सजिलो पनि हुन्थ्यो। अहिले बाटोको अवस्था हेर्नु न, यस्तो छ बाटो चाहिँ यहाँ है। सो हामी चाहिँ कुरा गर्दा गर्दै धार्के बजार आइपुग्यौँ। अगाडिदेखिको बजार छ धार्के बजार। यहाँ चाहिँ बजारमा वान साइड चाहिँ पिच पहिले पनि भएको थियो है। सो अहिले पनि त्यही नै छ यहाँ। बर्खाको टाइमले गर्दाखेरि होला चाहिँ अलिकति काम सुस्त भएको। यहाँबाट जुन ट्रक गइराखेको छ यो साइडबाट तपाईँ जानुभयो भने चाहिँ यो बाटो चाहिँ सिधा सीतापाइला निस्किन्छ काठमाडौँको। र सानो गाडीको लागि यो बाटो पनि हिँड्नलाई एकदम उपयुक्त बाटो र बाटो एकदम राम्रो पनि छ। सो यो बाटो पनि ट्राभल गर्न सक्नुहुन्छ तपाईँहरूले है। सो अहिले हामी चाहिँ एकछिन खाजाको लागि यहाँ धार्केबाट थोरै अगाडि आइसकेपछि होटल ट्रिपल क्राउन भन्ने ठाउँ रहेछ, यहाँ अडेको छौँ। एकछिन खाजा खान्छौँ हामी थोरै, अनि त्यसपछि चाहिँ टी ब्रेक पनि गर्ने। मैले बाटोको धेरै अपडेट किन दिएन भने चाहिँ अब त्यहाँबाट यता आउँदाखेरि खासै बाटोमा त्यति सुधार छैन होइन, नर्मल बाटो छ, पहिले जस्तो चेन्जेस भएको रहन्छ। सो अगाडितिर अझ राम्रो राम्रो ठाउँ केही या केही बिग्रेको ठाउँ, अप्ठ्यारो ठाउँ छ भने त्यो म तपाईँलाई टार्गेट गरेर देखाउँछु। सो खाजा खाएर हिँड्यो र ग्यासको बुलेट चाहिँ के यस्तो धेरै मात्रामा अहिले आज काठमाडौँ गएको देखिरहेका छौँ हामीले होइन। हामी खाजा खाँदाखेरि मात्रै पनि 10-15वटा बुलेट गयो, त्यही पनि यो काठमाडौँमा ग्यास सर्टेज भइराखेको छ के हो अलिकति पनि बुझ्न मन लाग्यो। र त्यो आउट अफ टपिक थियो मेरो, त्यही पनि मैले यो अन the यो कुरा उठाइहालेँ because gas त गइराखेको छ नि, त्यही पनि काठमाडौँमा अब यो ग्यासको कमी बनाइएको छ। यो साँच्चै भन्दा हो कि या तपाईँको बनाइएको कुरा हो, यो कुरामा पनि यसो मैले सम्बन्धित निकायलाई जोड्न चाहेँ। सो बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले बाटो हामी ठ्याक्कै गल्छी काटेर खाजासाजा खाएर अगाडि आदमघाटतिर बढ्दैछौँ। आजको वेदर पनि एकदम मजाको छ होइन, बादल लागेको छ, खासै बाहिरको पनि गर्मी छैन। सो ग्यासको बुलेट अहिलेसम्म हामीले धेरै त नै 25-30 वटा ग्यासको बुलेट देख्यो होला बाटोमा होइन। त्यही पनि काठमाडौँमा ग्यासको स्कार्सिटी छ, कमी छ होइन। यो चाहिँ अन the way बाटोमा पोखरा जाने बेलामा हामी अहिले गल्छी क्रस गरेर अगाडि आएको छौँ। यति धेरै ग्यासको बुलेटहरू गइराखेको छ। अहिले अगाडि पनि देखिन्छ फेरि, ल यहाँ पनि ग्यासको एलपी ग्यास लेखाएको छ, दुईवटा भर्खर यहीँ अगाडि भयो है, 25-30 वटा अगाडि गइसकेको छ। र अझ अगाडि पनि देखिरहेको छु मैले, आउँदैछ ग्यासको बुलेटहरू भने चाहिँ यत्रो मात्रामा ग्यासको बुलेट आउँदाखेरि पनि यो कृत्रिम रूपमा अभाव गराइएको जस्तो देखियो होइन। यो चाहिँ ग्यासको बुलेटहरू चाहिँ यहाँनिर पनि अलि एउटा ग्यासको बुलेट आइरहेको छ यहाँ, ठ्याक्कै यो ट्रकले छ कि यहाँनिर ग्यास आइरहेको छ भने चाहिँ यति धेरै मात्रामा आइसकेपछि अब यसलाई गभर्मेन्टले आफ्नो अन्डरमा सुपरभिजन गरेर सर्वसाधारणलाई मजाले ग्यास पुग्ने वातावरण बनाइदिनु म अनुरोध गर्न चाहन्छु। हामी चाहिँ मुगलिङ बजार आइपुगेका छौँ। काठमाडौँदेखि मुगलिङ आउन हामीलाई करिब हामी बस्दै आउँदाखेरि 4 घन्टा जति लाग्यो। त्यो मुगलिङमा एकैछिन हामी बसेर हामी चाहिँ अगाडि निस्किहाल्यौँ होइन। अब अगाडिको बाटो यो चाहिँ पुरानै हो है, यहाँबाट त राम्रै बाटो छँदैछ। अब यसभन्दा अगाडि आबु खैरेनी पुगिसकेपछि त्यहाँबाट चाहिँ फोर लेनको बाटो स्टार्ट हुन्छ। त्यसपछि त्यो बाटोमा गाडी चलाउन मजा हुन्छ क्या। अल त यो बाटो पनि राम्रो छ, पुरानो बाटो चाहिँ एकदम राम्रो बनेको बाटो हो। सो यो बाटो इन्जोय गर्दै अगाडि जाउँ। मुगलिङबाट थोरै अगाडि आइसकेपछि यो ऐना पहरा भन्ने ठाउँ छ होइन। यो ठुलो बर्खाले गर्दा ठुलो झरना पनि देख्नु भएको छ। यो ठाउँमा गएर तपाईँ एकछिन टिकट लिन्छ क्या सायद यहाँ 50 रुपियाँको। यहाँ आएर तपाईँले चाहिँ यस्तो झरनाको पनि आनन्द लिन सक्नुहुन्छ है। एकदम ब्युटिफुल प्लेस, नेचुरल वाटर होइन, त्यो छ यो ठाउँमा। सो यो ठाउँ पनि तपाईँले मजाले इन्जोय गर्न सक्नुहुन्छ। एकदम राम्रो, अहिलेसम्म एकदमै रमाइलो भइराखेको छ होइन। बाटोको कुरा गर्नु पर्दाखेरि ती जति बिग्रिएको थियो काठमाडौँतिर बाटो बिग्रिएको छ, मुगलिङ काठमाडौँतिर, यतातिर पोखरातिर आइसकेपछि त अब बाटै दुई लेनको बाटो नै यस्तो राम्रो छ यहाँ। र अगाडि एउटा चिज देखाउँछु म तपाईँलाई, यहाँबाट देखिन्न होला, यहाँबाट ठ्याक्क अगाडि पर गोरखकाली टायर उद्योगको देखियो। यो बच्चा हुँदाखेरि कस्तो लाग्थ्यो भने चाहिँ मलाई चाहिँ गोरखकाली टायर उद्योगको कुरा गर्दा हामी सानो हुँदाखेरि बच्चामा मनोकामनामा टुरमा आएको थियौँ कि, त्यति बेला पनि गोरखकाली टायर उद्योगमा यस्तो छिर्न पाइएको थियो। अनि त्यो क्षण सम्झिन्छु। र आज यो गोरखकाली टायर उद्योग बन्द भएको धेरै वर्ष भइसक्यो र नयाँ गभर्मेन्टले यो टायर उद्योगलाई फेरि पनि खोल्ने एउटा कुरा जुन ल्याएको छ त्यो एकदमै स्वागतयोग्य छ होइन। नेपालमा उद्योगहरू फर्स्ट आयो भने चाहिँ या कारखाना खुल्यो भने चाहिँ हाम्रो नेपालमै बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम पाउनुहुन्छ र रोजगारीको लागि विदेशमा आस भर पर्ने पर्ने दिन जान्छ। सो यो कुरालाई पनि गभर्मेन्टले छिटोभन्दा छिटो धेरै कुरा अहिले एउटा हेटौडा कपडा उद्योग खुलेको कुरा छ होइन, त्यस्तै हेटौडा सिमेन्टको कुरा पनि खुलेको भन्ने छ भने खुलेको कुरा आएको छ। त्यस्तै अहिले यो गोरखकाली टायर उद्योग पनि खुल्यो भने चाहिँ त्यो हाम्रो लागि पनि एउटा गर्व र नेपाल आत्मनिर्भरतिर अगाडि बढ्छ भन्ने मलाई आशा लिएको छु। सो हामी गफ गर्दा गर्दै आबु खैरेनी बजार पनि आइसक्यौँ, किनभने मुगलिङबाट आबु खैरेनी बजार धेरै टाढा छैन, 6-7 किलोमिटर मात्रै हो। सो साथीभाइसँग गफ गर्दै आउँदाखेरि रमाइलो हुन्छ। जुन अहिले गाडी आएदेखि टाटा मोबाइल, यताबाट तपाईँ दाहिने जानुभयो भने चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ यो गोर्खा जाने बाटो हो होइन। र गोरखकाली टायर जुन कुरा यो पनि यही साइडमा पर्छ, पुल पारी है, मर्स्याङ्दी नदीको पारिपट्टि गोरखकाली टायरको पनि उद्योग ठुलो कारखाना छ। र अहिले हामी अब आबु खैरेनी काटेर हामी पोखरातिर अगाडि बढ्यौँ। ल आबु खैरेनी बजार कटे लगतै यहाँबाट टक्क फोर लाइनको बाटो सुरु हुन्छ। अब यो बाटोमा गाडी कुदाउनुको मजै के भन्ने, अब लास्ट टाइम धेरै धेरै भिडियोमा मैले भन्ने गर्छु होइन, अहिले चाहिँ लेन मार्किङ पनि भएको रहेछ, यस्तो मजाको बाटो छ होइन। वाह ल, विदेशमा गाडी चला जस्तो अनुभव हुने क्या यो चाहिँ, यो हो नि त बाटो भनेको। वाह ल। सो मुगलिङदेखि पोखरा जाने क्रममा यो पनि अर्को ब्युटिफुल ठाउँ, एकदमै मजाको। ल हामी चाहिँ एकदम रमाइलो गर्दै हाम्रो यहाँको फोर लेनको बाटोमा चाहिँ हिँड्दैछौँ होइन। एकदम मजाको बाटो, थोरै अगाडि देखाइदिनुहोस् त, यस्तो राम्रो बाटो छ पोखराको होइन। तर यो पोखराको यति राम्रो बाटो बनिसकेपछि पनि एउटा के छ त भन्दाखेरि यहाँ तपाईँको चाहिँ अलिकति चालकहरूलाई चाहिँ अलिकति शिक्षित गराउनु पर्यो क्या। हेभी गाडीहरूले चाहिँ जहिले पनि राइट लेनमा गाडी चलाइराख्नु भएको हुन्छ क्या, उहाँहरूलाई यो ट्राफिक जनचेतना अलिक कमी भएको हो कि उहाँले राइट साइड नै दिनु हुँदैन। अब हामीले बाध्य भएर लेफ्टबाट ओभरटेक गर्नुपर्ने हुन्छ। यो विषयमा अलिकति ट्राफिक जनचेतना भयो भने चाहिँ राम्रो हुन्थ्यो होइन। उहाँहरूले चाहिँ अब हर्न बजाउँदाखेरि पनि जानु हुँदैन उहाँहरू, अब के गर्ने त, हामी लेफ्टबाट ओभरटेक गर्नु पऱ्यो, जुन खतरा हो नि त। अघि बस पनि देख्यो, बस पनि यही राइट लेनमा चलाइरहेको छ होइन। ओभरटेक गर्ने राइटमा आउनुहोस्, होइन भने यसरी लेफ्टमा आएर बसेर गाडी चलाउनु पऱ्यो होइन। त्यो भइदिइसकेपछि कमसेकम सेफ्टी ड्राइभ हुन्छ, अगाडि ओभरटेक गर्ने गरेले ओभरटेक गर्न पाउँछ। र स्पिड स्पेसली मेन्टेन गर्नु होला, because मुगलिङदेखि पोखरा जाने बाटोमा चाहिँ धेरै सानो सानो गाउँ बस्तीहरू छ, जसले गर्दाखेरि स्कुल जाने बच्चाहरू, बुढा वृद्धहरू पनि बाटोमा सट्ट आइपुग्छ क्या। किनभने चाहिँ यहाँ तपाईँको 6 लेनको या सर्भिस लेन बाटो छैन नि त यहाँ, त्यसले गर्दाखेरि त्यो कुरा विचार गर्नु होला। हो अहिले बसले कस्तो राम्रोसँग लेफ्टमा चलाएको छ होइन, उहाँलाई धन्यवाद। यसरी लेफ्टमा चलाइदियो भने चाहिँ हामी यसरी ओभरटेक गर्न पाइन्छ क्या। सो हामी अब चाहिँ विमल नगर आउँदैछौँ होइन। यहाँ पनि हाइवेमा मैले दुई चारवटा बोर्ड देखेँ, 40को स्पिड राखेको रहेछ होइन। 40को स्पिडमा चाहिँ अब जाँदाखेरि चाहिँ कतिको ठिक हुन्छ, 50-55सम्म त हुनुपर्ने जस्तो लाग्छ मलाई। चुनपहरा पछि विमल नगर, विमल नगर पछि तपाईँको डुम्रे आउँछ। डुम्रेबाट हामीले चाहिँ लमजुङ जाने, मनाङ जाने होइन बाटो छुट्टिन्छ त्यहाँबाट। सो अब हामी चाहिँ करिब करिब चुनपहराको नजिक आइसकेको छौँ। यो ठाउँ पनि मजाको, यसो आएर तपाईँहरू चाहिँ यहाँ यसो चिया कफी खाने ठाउँ हुन्छ। अनि पहराको साइज हेर्नु कस्तो डेन्जर छ यार, बा। अगाडिको साइडमा तपाईँको पहिरो गएको रहेछ है। यो पार्टमा चाहिँ पहिरो हल्का खसेको रहेछ, त्यसले गर्दाखेरि बर्खासम्म अलिकति रिक्सै छ यहाँ। यस्तो ठाउँमा अलिकति ठुलै वाल लगाइदियो, ल पानी नै खसेको रहेछ नि त्यहाँबाट। ओहो खतरा पानी पहिरो गएको रहेछ यार। यस्तो पहिरो जाने ठाउँमा अलिक माथिसम्म नै ढलाइ जस्तो खालको गरिदियो भने चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। सो यो विमल नगर बजार है अगाडि चाहिँ, यो विमल नगर बजारमा मैले प्राय भन्ने गर्छु, यो सधैँ बजारमा सुनसान देख्छु, सबै ढोका लागेर मान्छे कोही नबसेको जस्तो होइन। यो कारण मलाई पनि थाहा भएन, यहाँको मान्छेहरू बाहिर विदेश या अर्को ठाउँ अन्यत्र माइग्रेट हुनुभएको हो कि है। यो बजार प्रायः सुनसानै हुन्छ, जहिले पनि ढोका लागेको देख्छु मैले। यसको कारण के रहेछ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। सो अगाडि देखेको ब्युटिफुल बजार चाहिँ डुम्रे बजार है, कस्तो दामी भएको छ अहिले। 6 लेनको बजार, सर्भिस लेन सहित 4 लेनको बिचमा दुई दुई लेन अनि साइडमा सर्भिस लेन गरेर 6-8 लेनको बाटो भएको छ। पहिले र अहिले डुम्रे बजार धेरै फरक छ। सो यहाँबाट दाहिने जाने यो बाटो छ नि तपाईँको यतातिर, यो चाहिँ यो बाटो तपाईँको बेसी सहर हुँदै मनाङ जान्छ। सो यो बाटो चाहिँ धेरै पहिले म मनाङ गएको थिएँ, अब कुनै दिन समय मिलेपछि फेरि आउने एकचोटि जाने मन चाहिँ छ मलाई है। सो यो बाटो भएर मनाङ र बेसी सहर जान सक्नुहुन्छ। र बजारको कुरा गर्नुपर्दाखेरि यो अति नै व्यस्त बजार हो डुम्रे भनेको। तपाईँको जस्तै लमजुङ या मनाङ साइडमा जानेको सबै किनमेल यही ठाउँमै हुन्छ, यो ठाउँमै हुन्छ। भनेपछि नेपालमा पहाडकी रानी भनेर पनि चिनिने है, एकदमै राम्रो ठाउँ, नेवारी बस्ती भएको, नेवारी कल्चर भएको होइन। र त्यो ठाउँबाट सम्पूर्ण हिमाली रेन्ज पनि देखिने बस्ती यदि त्यो बन्दीपुर हो होइन। त्यहाँ अहिले केबल कारको पनि व्यवस्था छ भने चाहिँ मोटरबाट जानुहुन्छ भने तपाईँ लेफ्टतिर गएको गेट देखिएको छ, यो गेटबाट माथि पहाडकी रानी बन्दीपुर प्रवेशद्वार लेखेको छ। यो बाटो तपाईँ चाहिँ बन्दीपुर जान सक्नुहुन्छ। भनेपछि हामी सिधै अगाडि अब दमौलीतिर लाग्यौँ। यहाँ लेखिएको छ दमौली 15 किलोमिटर, पोखरा 64 किलोमिटर।
सो त्यो डाँडामा देखेको, टुप्पामा देखेको चाहिँ त्यो चाहिँ बन्दीपुरको डाँडा हो होइन। यस्तो दामी भ्यू देखेको कि यहाँबाट हाइटबाट चाहिँ। अब सनसेट हुन लाग्यो। सो अहिले त्यो हाइट काटेर तल आइसकेपछि होइन, घाँसे कुवा भन्ने गाउँ यो दाहिनेतिर देखेकोतिर घाँसे कुवा गाउँ यही नै हो। यहाँ चाहिँ पहिले भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यज्यूको चाहिँ मूर्ति पनि थियो होइन। यहाँ कतै अगाडि राखेको छ होला अझै पनि। सो घाँसे कुवा काटेको लगतै 2-3 किलोमिटरमा दमौली बजार सुरु हुन्छ होइन। यहाँको अब बजार क्षेत्रमा कसरी बाटो बनाएको छ त्यो पनि हेर्दै जाउँ। दमौली पनि एउटा एकदमै भनौँ न सबै ठाउँबाट आउने एउटा चोक जस्तो हो। यहाँ चाहिँ ठुलो बजार छ होइन। ल दमौली बजार इन्ट्री गरिसकेपछि यसरी बजार एरियामा चट्ट लागेर दुई दुई लेनको बाटो र यहाँ सर्भिस लेन पनि बनेको रहेछ, दुई दुई लेनको भनेपछि 6 लेन, 6 दुना 12 लेनको बाटो रहेछ। दामी बनाएछ दमौली बजार यार। ल नाइस। बिच बिचमा मजाको दुबो लगाएर होइन, यहाँ प्लान्ट पनि लगाएको देख्दा एकदम मजा लाग्यो मलाई चाहिँ। यहाँदेखि अगाडि चाहिँ अब मादी नदीको पुल छ होइन। त्यहाँ चाहिँ लास्ट टाइम चाहिँ पुलहरू डबल लेनको सिग्नेचर ब्रिज बन्दै थियो, त्यहाँसम्म पनि म भिडियो देखाउँछु कन्टिन्यू। लड्न ला जस्तो देखिन्छ त यो पिलर त, डेन्जर रहेछ कि ठाउँ त। दाहिने साइडमा बन्दै गरेको नयाँ 4 लेनको 4 लेनको सिग्नेचर ब्रिज। सो अहिले चाहिँ हामी दमौली क्रस गरेर थोरै माथि आयौँ हामी, अनि खाजा पनि खायो थोरै। लाइक अहिले चाहिँ पानी पर्न सुरु गर्यो कि अन the way to पोखराको बिचमा पानी पर्न सुरु गरिरहेको छ। वेदर एकदम चिल छ, it's happening होइन। यहाँदेखि अगाडिको भ्युजको पनि म तपाईँलाई अन the way देखाउँदै लानेछु। एक्चुअली चाहिँ यहाँ बाटोको कुरा गर्नुपर्दाखेरि अब त्यहाँबाट त यतातिर एकदमै राम्रो एक्सलेन्ट बाटो छँदैछ। सो किप वाचिङ, अगाडिको भिडियो पनि थप्दै जानेछु पोखरासम्मको लागि। हामी सायद पोखरा साँझै पुग्छौँ होला। So stay tune guys. यसो हल्का सिमसिम सिमसिम पानी परेको बेलामा चाहिँ गाडी चलाउनुको मजा पनि अर्कै हुन्छ, एकदम आनन्द हुन्छ कि। ठुलो पानी पऱ्यो भने चाहिँ गाह्रो होइन, बिस्तारै मन्द गतिमा पानी अनि म्युजिक सुन्दै जानुको मजै अर्को हुन्थ्यो। साँझ पनि पर्न थालिसक्यो, अहिले करिब 6:30 बजिसक्यो होइन। हामी अगाडि जाँदैछौँ। पोखरा पुग्दासम्म त साँझै हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। यहाँ यो बाटोको स्पिड लिमिट पनि धेरै नरहेछ, जम्मा 40 देखाएको हुनाले ठिक्क एउटा स्पिड मेन्टेन गरेर हामी अगाडि जाँदैछौँ। सो पोखरा आउनुभन्दा अगाडि यो विजयपुर नआउँदै मजाको रात्रिकालीन भइसकेको अवस्था छ।
सो यो ठाउँमा के देखियो भने चाहिँ अलिकति राति चाहिँ, भनौँ न एउटा लाइट, स्ट्रिट लाइट नभए हुनाले अलिकति गाडी झुकिँदो रहेछ कि एक दुई ठाउँमा त अघि यस्तो डिपर बाल्छ, फेरि कहाँ देख्नु आँखा। सो यहाँ चाहिँ स्ट्रिट लाइट पनि भयो भने चाहिँ यो बाटोमा सुनमा सुगन्ध हुन्थ्यो कि। ल पोखरा बजार छिर्यो है अब। सो फाइनल्ली 7 बजेर 24 मिनट 25 मिनट जाँदाखेरि हामी चाहिँ पोखराको पृथ्वी चोक आइपुग्यौँ। आजको यात्रा पनि एकदमै रमाइलो भयो होइन, तपाईँले देखि नै हाल्नुभयो। काठमाडौँदेखि मुगलिङ खासै त्यति डिस्टर्बेन्स नभए त्यहाँको भिडियो मैले कम राखेँ भने चाहिँ, मुगलिङदेखि काठमाडौँ पोखरा आउँदाखेरि चाहिँ बिचबिचको रमाइलो भिडियो एड गर्दै, बिचमा पानी पनि पऱ्यो, एकछिन रमाइलो पनि भयो होइन। So till then stay safe, take care and bye.